के भनेको यार, बानको बेइज्जती गरी त यार है औडा।
त्यही त, फेरि स्वस्थानी पढ्नुहुन्छ भन्छ, रक्सी खान्छ भन्छ।
स्वस्थानी पढ्छु भने चाइनिज बोल्ने फेरि म त धर्मको नि बेइज्जत भयो यार। म त के भनौँ यार, यसलाई कतिपटक भने तिमी झुक झुक झुक, जिन्दगीमा झुक्न जानुपर्छ, झुक्ने मान्छे जिन्दगी अघि बढ्छ भन्छु यार, मान्दै मान्दैन यार, झुक्नै नखोज्ने, आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ भन्ने भन्नु न।
सबैभन्दा ठुलो सबैभन्दा ठुलो कुरो नि सहेर सानो हुँदैन, भनेर ठुलो हुँदैन क्या सर।
हो नि, दुई अक्षर सरी भन्दैमा के भयो त यार?
सहिदिने हो नि।
अहिले हेर्नु मेरो कमेन्टमा ब्लक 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 मात्र भनिरह यार।
सोच्नु न, म यत्रो वर्ष भयो होइन, अहिलेसम्म कसैसँग यसरी के लाइक खुला हाम खुला हाम हो यसरी बाजेको छुइनँ क्या।
हो नि, कहिलेकाहीँ जिन्दगी आफ्नो गल्तीमा झुक्नुपर्छ कि त्यो शब्द राम्रो होइन नि त यार। छोरी मान्छे भइसकेपछि अर्को छोरी मान्छेले यसरी त्यो शब्दलाई ब्लेम लाउने, त्यो फोहोर शब्द युज गर्ने, त्यो त राम्रो होइन नि त गाइस यार। गल्ती त सुहानाकै छ नि।
बाजेर साध्यै छैन त छैन नि सरजी, के हो आफ्नै ब्याज त
अब भोटिनले म गेम खेल्दिनँ, भोटिनले चिन्दैन भन्न त पाउनु नि त।
आफ्नै पोल खोला खोल गर्दैछ। आफ्नै पोल खोला खोल गर्दैछ नि त।
अझ
एउटा के भन्यो,
तेरो हेन्सीसँगको तेरो च्याट देखाउँछु अरूला, अर्कोले भन्छ फेरि तेरो स्वस्थानी कसरी छ म देखाउँछु अरूला, भोटिनले फेरि गर्ने के
त्यही भनेर आफ्नो पोल खोला खोल गर्छ।
पोल खोला खोला यार, यस्तो छ केटीहरू यार, सबैले कमेन्टमा block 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 block.
game Game interesting बनाउनको लागि आएको, गेमै भएन अनि अल्छी लाग्यो। बाजेको सुन्दा सुन्दा गाह्रो लाग्छ।
होइन, अघि त इन्ट्रेस्टिङ भएको थियो नि त।
म भर्खर छिरेको थिएँ नि त।
केही छैन। होइन, आज म अलिक चाँडै लाइभमा पनि आएको थिएँ, त्यही माथि यो काउन्टर पछि झगडा गरेँ कि म त यार। सुरुमा त्यो रुन्जीजी सुहाना हामीसँग जोड्दाखेरि 1000 जना कतिजना थिए होइन, पछि त 2000 मान्छे यार। अनि 81 यसकोमा कसरी बढ्यो भने, किन बढ्यो भनेको त पुरा फोहोर बढेर रहेछ, बढेर रहेछ नि तनाव। के हो के हो यार, यहाँ सोनी
यो एक बिता र तिन बिता भनेको चाहिँ के हो यो?
म अय्या मलाई के थाहा यार, औडा नगर्ने यार।
त्यो होइन होइन, त्यो कुरो आएको आएकै थियो नि त, अनि सो के चाहिँ रह्यो यो भन्ने कुराहरू मलाई त अलिकति जिज्ञासा लाग्यो,
तिन बिते तिन।
के हो यो?
हेलो जी, हेलो दाइ, के छ दाइ?
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ ब्रदर? म सकिनँ यार, के उच्च अदालतमा पठाइदिएँ भाइ।
एक्लै सक्नुभयो, दुइटी सक्नुभयो, तिनटी लौ जानु अब।
बरु यार त्यो के अरे त्यो नेवार नि, उसको नाम के अरे
होइन, कति भनेको त नराम्रो नराम्रो गर्नु नराम्रो हो क्या।
हो नि, त्यो शब्द राम्रो होइन नि, त्यो बोल्ने होइन क्या शब्द।
त्यस्तो गर्नु त्यस्तो कसैले भन्नुहुन्न नि त।
शब्द चाहिँ अरूभन्दा अरू जे भए पनि त्यो सानो सानो
अझ नि आफू सुन्नु न, त्यस्तो राम्रो गर्नु हुँदैन क्या त।
हजुर हजुर, हेलो जी
त्यसले तपाईँ हजुरलाई हुन्छ नि त। भ्युवरले हेर्नु, तपाईँ भ्युवरले कति के के भनिरहेको छ नि त।
नेवार जी नमस्ते हजुर,
नमस्ते हजुर।
तपाईँले के भन्न चाहनुहुन्छ गल्तीमा?
ए सिधै ब्लक हान्नु, अरू केही भन्दैन म।
होइन कि त्यो शब्द बोल्नु होइन नि त है, त्यस्तो राम्रो होइन
होइन, ब्लक भन्दा पनि अलिकति नराम्रै यो हुन्छ होला।
मैले रेकर्डै पठाइदिएछु तपाईँलाई, अहिले हेर्नु इनभोइस कस्तो शब्द बोलेको छ।
मैले मेरो भनाइ चाहिँ के हो भने त्यस्तो त्यो शब्दहरू चाहिँ खासै सोचेर बोल्नुपर्छ क्या, मान्छे हो होइन, किनकि डिसरेस्पेक्ट भनेको सबैभन्दा खतम कुरो हो क्या सरजी।
कि, नराम्रो कुरा हो नि।
किनकि हामीले चाहे सानो होस्, हामीले चाहे सानो होस्, भन्नु
होइन, फोनमा कहिले काहीँ झगडा भयो जुदाजुद, फोनमा कहिले काहीँ झगडा भयो जुदाजुदहरू छुट्टै कुरा हो, मुख छाड्नु छुट्टै कुरा हो, तर यसरी सोसियल मिडियामा भन्न हुन्न क्या यार।
सोसियल मिडियामा होइन, कुनै शब्दहरू चाहे ठुलो होस् चाहे सानो होस् है, सोच्नेको शक्ति उत्तिकै हुन्छ।
ए
किनकि ठुलोले जानेको कुरा सानोले जानेको हुँदैन, सानोले जानेको कुरा ठुलोले जानेको हुँदैन क्या।
नमस्ते।
किनकि 50-50 नै दिमाग हुन्छ क्या मान्छेहरूको होइन। तर बोल्नुभन्दा अगाडि यो शब्द चाहिँ मैले के बोल्दैछु भनेर सोच्नुपर्छ भन्ने चाहिँ हो लाग्छ मलाई चाहिँ।
हो नि।
किनकि यही मुखले भात, तपाईँलाई थाहा छ नि, यही मुखले भात खान्छ, यही मुखले लात
सोनिका के छ हालखबर?
ठिक छ, तपाईँको के छ?
खान्छ भनेको चाहिँ त्यही हो क्या।
हो नि सोनिका यार के भयो एक्कासी यार, म त सकिनँ, अदालत उच्च अदालतको म हाकिम भएर पनि सकिनँ यार।
होइन, तर जे जस्तो भए पनि त्यस्तो मुख छर्न चाहिँ एकदम रङ हो क्या। एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई
ओके,
हो नि, त्यो पनि लाइभमा बसेर अझ यत्रो भ्युवर्सको अगाडि
नै यति साह्रो त्यो सोचसँगको बोल्न चाहिँ एकदम धेरै गलत हो।
अनि त राम्रो होइन नि त त्यो,
अझ गल्ती एक्सेप्ट गर्नु छैन, अझ कस्तो ठुल्ठुलो कुरा गरेको यार।
ठुल्ठुलो कुरा।
त्यस्तो गर्नु होइन नि त, आफ्नो गल्तीलाई स्वीकार्नु पर्छ कि। जस्तै कि म पनि त कहिले काहीँ गल्ती गरेर झुकिहाल्छु किन, त्योमा दर्शकले मलाई कति माया गर्नुहुन्छ, सहनशीलता हुनुपर्छ,
है, यति नै मात्रै शब्द सोच्नु सरजी, अब रन्डी भालु भन्ने शब्द निस्किनु भनेको चाहिँ त्यो जतिको घटिया शब्द कुनै शब्दै छैन क्या त।
त्यो त राम्रो होइन नि। नेपाली शब्दकोशमा त्यो एउटा छोरी मान्छेलाई
हो कि होइन?
भोटिनेको ठाउँमा जो केटी भए पनि त्यस्तो त कहाँ सहन्छ यार।
हेप्ने त्यो जस्तो, अब त्यस्तै धन्दा गर्ने केटीलाई पनि त्यस्तो बोल्न पाइँदैन के।
Thank you so much.
त्यस्तो त।
धन्दा त्यो भोटिनी कन्ट्रोलमा बस्या के, उस्तै मान्छे भए कन्ट्रोलमा बस्छ त त्यस्तो बोल्दाखेरि कसैले आफ्नो बारेमा?
अनि
दाइ फेरि कत्रो लामो बस्यो क्या, त्यहाँबाट फुत्तै निक्लिनु छोडेर दाइ फेरि पुरै
आँखीको आँखा पार्नु न।
दाइ त दाइ हो क्या, दाइले त के कहाँ हुन्छ र फेरि
बस्दै बस्दै
के अरे?
फुत्तै निक्लिनु सकिहालेको नि दाइ।
भनिरहेको निक्लिनु निक्लिनु
दाइ बसेर झन् लामो।
होइन क्या त्यो, त्यस्तो होइन, त्यस्तो होइन क्या त्यो, सिधा सिम्पल कुरा हो रविनजी, सुन्नु न, सानो सानो कुरा सबै थोक हुन्छ होइन। अनि त्यो पर्सनल अट्याकमा आउँछ नि फ्यामिलीहरू, पुरा फ्यामिली पनि तेरो आमा बाउ यताउता फ्यामिलीको कुरा भइसकेपछि त त्यो नराम्रो हुन्छ के, त्यो माहौल बिग्रिन टाइम लाग्छ र लाग्दैन नि त।
त्यस्तो त नि जानिहाल्यो क्या।
त्यो भएर
सोच्नु न, तपाईँकोमा 10,000, भोटेरीकोमा 5,000, त्यो अर्कोकोमा 2,000, लगभग 25-30 हजार मान्छेको अगाडि त्यस्तो शब्द निस्किँदाखेरि
अझ आफ्नो गल्ती ढाक्नलाई अझ पहिलाको भोटिनीको गल्ती निकाल्छ अझ।
नजिक भए भोटिनीले उडी उडी हान्थ्यो
तिनी पहिला कुरा कोट्याउने यार।
25-30 हजार मान्छे, 25-30 हजार मान्छे भनेको सानो हो रुबिन सर,
होला पक्का।
त्यही त, भोलि यहाँ मान्छेले फोहोरीमा तमासा बनाइन्छन् हौ त्यस्तो कुराहरू।
अगाडि
नजिक भए भोटिनीले कसैमा उडी उडी हान्थ्यो।
त्यही भने हो। अब त्यो त अलरेडी भइसक्यो पनि हो त।
इन्टरनेटको जमाना छ, डाटा ट्रान्सफर हुन्छ छिटो छिटो छिटो, पुरा आधा
टिकटकमा गरी खान फेरि। यहाँ त
त्यसै त यो टिकटकमा लाइभ बसेर कमाएको
नेपाल भइसक्यो होला त।
यहाँ एक
कति नराम्रो सोच्छन्, झन् त्यही माथि यस्तो।
डिजिटल भिखारीको झगडा भन्छन्
स्योर आउँछ भोलि।
यार। आफ्नो गल्तीमा झुक्नु छैन, मैले गल्ती गरेँ त लौ नि सरी भन्नु छैन, उल्टै ठुल्ठुला कुरा गर्ने के
एकचोटि सरी भनिदिएको भए कुरै
राक्षस
दुई
सकिन्थ्यो कि, कस्तो घमण्ड देखाइरहेको छ, पुरानो कुरा निकालिदिरहेको अझ।
सोच्नु तपाईँ अब त्यो लाइक अलिकति यो सुन्नु न, मैले फेरि भनेको चाहिँ के भने एक दुईवटा शब्द भन्दाखेरि रिसाउने र चित्त नबुझाउने मान्छेहरूसँग नि चित्तै बुझ्दैन क्या सरजी। जति नै कुरा तपाईँले जति नै उयो गर्नुभयो भने पनि हुँदैन क्या, किनकि मान्छेलाई एक दुईवटा शब्द भनेको सहनु सक्दैन भने त्यो मान्छेले खासै सोसियल मिडियामा प्लेटफर्ममा नआएकै राम्रो भन्छु क्या, किनकि हजार कुराहरू लेखिएको हुन्छ क्या।
हो। फर इक्जाम्पल चियावाली
हो, यो पनि भन्न लाग्थेँ मैले, सही हो भन्नुभयो है यो चाहिँ।
तपाईँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ र? म त एज अ एउटा यसो रमाइलो गेम हुँदाखेरि आएर गीत गर्ने यस्तो रमाइलो गरिदिने मान्छे हो सर, होइन? मलाई पहिले पनि यहाँनिर यो भिसी भन्ने पनि मलाई थाहा थिएन क्या, what is this यो भिसी भन्ने, यो भिसी शुद्ध भनेर यहाँ सुन्नु न, मलाई भिसी शुद्ध भनेर लेखेको, अनि मलाई पछि थाहा भयो कि मैले सर्च गर्दाखेरि चाहिँ भिसी भनेको चाहिँ अर्कै कुरो रहेछ, भिडियो कल के के समथिङ रहेछ क्या।
भट्टराईको छोरी
यहाँ सुन्नु न, होइन होइन, यहाँ सुन्नु न,
नभन नभन है भाइ, मिलन भाइ नभन है, के हुन्छ
नभने नभने फेरि
मलाई यहाँ चाहिँ सुन्नु न सरजी, मलाई हो त्यस्तो शुद्ध म्यासेज गर्थ्यो क्या मान्छेहरूले, तैँले यसको लागि यस्तो गरेको भन्दै मलाई म्यासेजहरू के के भनेर लेखिरहेको हुन्थ्यो क्या, तर पनि मलाई बाल लाग्दैन थियो, ए यो दुख लन्डेहरूको काम छैन, काम नपाए।
गर्छन् नि, गर्छन् गर्छन्। अलिकति लेभल बोकेका गिफ्ट, अलिकति गिफ्ट, अलिकति लेभल बोकेका अलिकति गिफ्टहरूलाई च्याप्प समातेर ल भिसी जाम भनिहाल्छ केटीहरूले, सिधा कुरा हो। मेरा पनि कतिले भिसी जाम भिसी जाम भनेर कमेन्ट गरेर हुन्छन्।
हो त्यस्तो,
ए त्यो
हो त्यस्तो
तपाईँको लेभल त छैन तपाईँको
म्याक्सिमम अहिले
होइन,
रबिनजी,
हो त्यस्तो लेखिरहेको हुन्थ्यो।
हजुर
अनि मलाई त्यो वास्ता लाग्दैन, किनकि म मेरो ठाउँमा गुड छु भने नि it's like doesn't matter क्या।
तपाईँको लेभल त छैन त होइन क्या। सुन्नु न मिलन भाइ,
हजुर हजुर भन्नु न।
त्यो चियावालीसँग ऊ हुँदाखेरि एउटा गेम भएको थियो नि, त्यो उसले जिते यति 30,000 आए पर के गर्ने थियो, नआए पर यो गर्ने थियो।
हजुर
कति मिहिनेत गरेर हामीले 30,000 कटाएको, नभए त त्यति बेला जो हनिमुन हुन्थ्यो।
हजुर,
बाजेलाई त्यति बेला भनेको नगर्नु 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 भनेको, आहा हामीलाई जम्मैले ल गुड नाइट भाइ भाइ
हनिमुन भएको हो नि,
के को अरू त कुरै छोड्नु न रुबिन सर, हिजो अस्ति तपाईँलाई मैले 5-6 गेम कन्टिन्यू जिताउँदाखेरि अनि उता भोटेलीलाई गएर 2 गेम कति गेम जिताउँदाखेरि मलाई यहाँ भ्युवर्सले के लेखेको थाहा छ, पाठी पाएर बोका बिर्स्यो अरे, खसी बिर्स्यो कि के भनेर लेखेको थियो क्या।
भनेर सुताएर फेरि बाजे उता लाइफमा
त्यो त भनिहाल्छ न।
मैले देखेको थिएँ कमेन्टमा।
सोच्नु न, आफ्नै साथीहरू पनि यस्तो छन् क्या,
हो नि,
पाठी पाएर खसी हो कि बोका के बिर्स्यो अरे मैले।
कहाँ म बोका हेर,
खसे खसी खसी बोका त होइन।
म त खसी हो नि त बच्चा पाएदेखि। ए नाइस
त्यही गेमलाई इन्ट्रेस्टिङ बनाउनका लागि चाहिँ एकपट्टि मात्रै जितेको जिते भयो भने मजा हुँदैन भनेर 50-50 गराएको हो क्या मैले।
हो नि। आज चन्दन हरेस खाएर गयो बिचरा,
मलाई त्यस्तो नराम्रो इन्टेन्सन नराम्रो सोचै आउँदैन कहिले पनि। यो गेम भनेको फन हो।
आज चन्दनले नसकेर बिचरा हरेस खाएर गयो यार
हाब्रेको त माया लाग्थ्यो आज त बिचरा
बिचरा आज।
रुनै लाग्थ्यो। सुरुमै निधारमा खायो अनि सुन्दै थियो त्यसको अनुहारै।
बिचरा अमित दाइले सुन्नु, अमित दाइले फेरि यहाँ के के भन्दैन मान्छेले, यहाँ दिमाग खराब यार।
माया लाग्थ्यो आज चाहिँ।
मिलनजी
त्यो आज त्यो भाइरल हुनेवाला थियो, आज ब्लग भाइरल भयो फेरि।
हजुर।
तपाईँको पछि किन धेरै केटा लाग्छन् थाहा भन्नुभयो अमित दाइले। किन थाहा किन दाइ भनेको त ढुकुर ठुलो भएर अरूलाई।
त्यो त आज रोहिणजी आजको कन्टेन्ट त ढुकुरवाला हुने थियो, त भ्याइएर आज ब्लगवाला भयो त।
हजुर के रे?
आजको पुरा कन्टेन्ट थियो नि, कन्टेन्ट आजको कन्टेन्ट ढुकुरवाला हुने थियो। तपाईँले त बिगार्नु भयो, मोबाइल बिगारेर त जम्मै ब्लगमा गयो त आजको कन्टेन्ट।
होइन जो आज अमित दाइको बर्थडे रहेछ।
के हो त्यो ढुकुर?
गाइज फलो गर प्लिज, सबैलाई फलो गर्नुहोस् त। हाम्रो आशिका पनि कहाँ आजभोलि देख्दिनँ म।
अहिले आएको थियो सानो भने मैले
हिजो आइरहेको थियो त कति बेर
ए
अहिले भर्खर नै आएको थियो अघि कतातिर।
यहाँ कमेन्टमा ब्लक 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 बाहेक अरू केही कुदेकै छैन यार।
त्यो भनेको नि।
ए मैले पनि ब्लक कुदाइरहेको थिएँ अघि,
हानिदिइहाल्नु नि त हौ दाइ, अनि सबले चाहिरहेको छ भने किन राखिराख्नु?
होइन म एउटै मोबाइल युज गरिरहेको छु, अलिक इन्ड गरेर हाल्न नि त।
तर ब्लक गर्नै पर्छ त्यस्तो घमण्डी मान्छे।
होइन होइन होइन, म चाहिँ के भन्छु भने खासै मान्छेबाट नि गल्ती हुन्छ रवि सर, होइन? बिचरालाई ब्लगै हानेर पनि खासै केही फाइदा चाहिँ छैन तपाईँलाई पनि, हो कि भन्नु त? छोडिदिनुहोस् अब, यो बोली त हालो, नबोल्ने शब्द बोलिहाल्यो, किनकि मान्छेको जिब्रोमा हड्डी हुँदैन नि त।
हो होइन उसले पनि अब
छोडिदिने हो। तर त्यो म्यामले पनि त्यस्तो एटिट्युड चाहिँ देखाउनु हुँदैन थियो, होइन? सो उसले म्यामले I'm sorry Bhoteni भनेर एक दुई शब्द राख्दामै सानो
आशिकालाई तान्नु
हो नि।
हुँदैन त्यो, किनकि ऊ ठुलो मान्छे हो। ठुलो मान्छेले सरी भन्दा पनि लाइक खेर चाहिँ जाँदैन है, किनकि सानो न ठुलो।
मेन त्यही कुरा त आयो नि, सरी नभनेर त यस्तो भयो नि, नत्र भन्नु भइहाल्यो, सकिन्थ्यो नि कुरै त्यतिखेरै।
हेलो हेलो, नमस्ते सबैजनालाई।
ओहो बहिनी नचिनेको त्यही भएर पो भएछ त, चेन्ज भएछ त सबै थोक।
के छ बहिनी हालखबर? बहिनी यार के छ बहिनी हालखबर?
हजुर,
बहिनी त्यही भएर नचिनेको कहाँ गएछ बहिनी भनेको।
के भयो यहाँ? के देखिन?
झगडा
ए, मेरो यो आइडी पनि थियो नि त
कमेन्ट हेर्न के लेखेछन् कमेन्टमा?
तिमी दुई दिनदेखि तिमी जोइन भएनौ, त्यही भएर त्यो झगडा भएको किन भएन भनेर।
त्यही त ब्लक लेख्नु भएको छ। कसले चाहिँ के भन्नुभएको?
झगडा भयो बहिनी हेर्न घरमा यहाँ झगडा।
कसले कसलाई के भन्नुभयो?
मेन कुरा के भन्दाखेरि म भन्छु बहिनी है, हामी शेर्नी म
एउटा
उम्,
भोटिनी अनि त्यो एउटा सुखाना भन्ने हुन्थ्यो, होइन होइन भन्ने के,
उम्,
होइन होइन भन्दै बोली पछि के
अँ, बुझेँ मैले।
हो। उहाँ गेम खेल्ने बेलामा चाहिँ अब भोटिनले अब स्कुल आउनु न के खेल्ने हो नखेलाम बोल, अलिकति सानो होस् भन अलि हेपी यस्तो गरेर आउनु त बोल्न बोलाएको थियो उसले होइन, मैले मिलेर खेलौँ भनेको। अनि त्यो भन्दाखेरि चाहिँ उसले चाहिँ अब आफूले मन नपराएको मान्छेले अब कम्फर्टेबल मन नहुने मान्छेले खेल्न भन्न पायो नि त, नचिने मान्छे चिन्ने पनि भन्न पायो। तर उसले चाहिँ उतापट्टि चाहिँ त्यो सुखानाजी के होइन होइन भन्नुहुन्थ्यो है। अनि उहाँले चाहिँ गएर चाहिँ उतापट्टि त्यत्रो मान्छेको सामुन्ने भोटिनलाई एकदमै छोरी मान्छेलाई हेप्ने शब्द, नेपाली शब्दकोशमा जुन युज नहुने शब्द, जुन एकदम फोहोर शब्द उहाँले बोल्नु भएछ है, त्यो शब्द म पनि बोल्न चाहन्न, म कहिले पनि बोल्दिनँ होइन। त्यो शब्द बोलेर चाहिँ अनि बोल्दाखेरि चाहिँ त्यो कुरामा झगडा भयो कि बहिनी। त्यही भएर चाहिँ अनि कति मान्छेले अनि एकदमै रुन्चीकै गल्ती देखेँ मैले पनि होइन, किनभने जुन शब्द त्यो बोले त्यो राम्रो होइन।
यी लाइभमै भन्नुभएको दाइ?
मान्छेको सामुन्ने स्कोर नआए पनि अब मन अनि मैले
राम्रो हो त यहाँ।
हजुरहरू सँगै जोडिराख्नु भएको थियो चारैजना?
दर्शकहरूले यहाँ पछि जोड्न भने मैले भोटिनलाई उसलाई सँगै जोडेँ कि, जोड्दाखेरि चाहिँ मैले कति भने हेर गल्ती तिम्रो छ झुक्क भन्दा मरिकाटे झुक्दैन यार, झन् उल्टो ठुलो कुरो गर्छ यार। यो भोटिन को,
यहाँबाट छुटेर गएर त ऊ झगडा बोल्दै बसिरहेको रहेछ के कराउँदै।
यो भोटिन को, यसलाई मैले किन सरी भन्ने, यसको मैले काण्ड निकाल्छु हरूलाई, यसको छोरी छ घरमा दुनियाँ छ यस्तोहरूलाई।
अँ अँ
म त एउटै कुरा भन्छु कि रविनजी, आज एउटा होस्टलाई इज्जत गर्न नसक्नेले भोलि कसैले पनि गर्दैन क्या। मलाई चाहिँ उसको बोली नै मन परेन क्या एकदम।
हो त्यो चाहिँ हो है,
त्यो त कसम म भए त कसम
एटिट्युड।
उसको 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 शब्दमा कुनै नम्रता भन्ने कुरै छैन के, एउटा झुकाव नम्रता, अलि आफू नम्र भएपछि बल्ल माथि उठ्ने हो नि त नि, नम्रता भन्ने कुरै छैन, एउटै कुरा घमण्ड एटिट्युड, आफूभन्दा सानो हुने आफू सानो हुने नखोज्ने, त्यस्तो कुरालाई कहाँ हुन्छ नि
नजिक भयो उडी उडी म
त्यही त, त्यस्तो धेरै छाडा पनि बोल्नु हुँदैन क्या लाइभमा, जस्तो जे भए पनि होइन।
होइन कि फेरि भ्युवर्सले नि भनिरहेछ होइन, गलत ऊ छ सबैलाई थाहा छ।
छोरी मान्छे भएपछि अलिकति।
होइन। लिमिटसम्म ठिकै हो, कहिले काहीँ हामी पनि यसो डबल मिनिङ गरिन्छ, रमाइलो गरिन्छ होइन, तर जुन शब्द उसले बोल्ने छोरी मान्छेले हेप्ने त्यो शब्द राम्रो होइन कि।
उम्।
दर्शकहरूले त्यही भएर कमेन्टमा ब्लक ब्लक छ, उसलाई ब्लक गर्नु भनिरहेको छ नि, चन्दन नमस्ते हजुर।
त्यही त, त्यस्तो बोलिहाल्नु।
त्यही भएर यस्तो भएको के बहिनी कुरो, यो के भन्छ यसको बारेमा? कतिपटक भने सरी भन सरी भन, मरिकाटे भन्दिनँ यार सरी यार
त्यही त, त्यस्तो बोल्नु नि जस्तो जे भए होइन, अरू नै दिएन बोल्नु।
छ्या, सुन्नै नसक्ने शब्द हो म त।
होइन हाँसु ओके एकदमै
तिनी सबैजना मिलेर ब्लक हान्नु हजुरहरू अनि।
त्यही त ब्लक हान्नु भने मैले त हानिसकेँ अघि नै।
त्यही भएर त्यस्तै कुरा बहिनी। अब त ठिकै छ होइन। अब के छ खाना खायो ड्युटीमा कता हौ,
म ड्युटीमा छु दाइ।
कहाँतिर सबैले फलो गर्नुहोस् प्लिज। आजभोलि सरदी कता हुनुहुन्छ?
खोइ सरोदी पनि कहाँ हराउनु भयो हराउनु भयो अचेल त त्यति खासै देखा नै छैन।
उहाँले भोटिनेमा म केस हाल्छु भनेको हे, उसले भोटिने म केस हाल्छु भन्छ, उसले आइज त जाठी यहाँ भन्छ। ला गर्ने के बहिनी, आइज म तसँग सिङ्गल सिङ्गल भन्छ।
त्यतिको भेट्न लाग्छ क्या हो।
भोटिले यसो गरेर म तँलाई माग त होस् भन्छ। अनि सुन्नु न आशिका बहिनी, आशिका बहिनी, अनि मलाई एउटा कुरा के हाँसो लाग्यो भन्दाखेरि
मलाई पो हेर्नु मन लाग्यो के भयो थाहा छैन। हजुर हजुर भन्नु न। उम्।
त भोटिनी, त भोटिनी, तिम्रो भोटिनीको, त भोटिनीको छोरी तैँले जाँड खुलियाम खान्छस्, हामी त बाउन कसरी लुकाएर खान्छौँ अरे।
कस्तो त्यो दिमागै नभए जस्तो मान्छेले भने जस्तो कि बोले होला।
क्या हाँसाएको यार, त भोटिनीको छोरी त खुलियाम जाँड खान्छस् त, म बाहुन कसरी म लुकाएर खान्छु अरे के यार, के बोलेको त यार।
होइन तर एउटा कुरा कि दाइ यहाँ सुन्नु न, अरू जे नै भने पनि होइन, अब कराए पनि थर्काए पनि रिसाए पनि नराम्रो वर्ड त्यस्तो छाडाहरू चाहिँ बोलेर भन्नु हुँदैन क्या मान्छेलाई, जस्तो जे भए पनि नरमाइलो लाग्छ नि त होइन।
हो नि।
त्यत्रो मान्छेले हेरिराख्नु भएको हुन्छ, त्यही भएर भन्छु नि म धेरै छाडा नबोल्नु भनेर।
अब यस्तो कि रविनजी, अब तपाईँहरू एरिसहरू कस्तो गेम खेल्छ कहिले काहीँ ए यस्तो
बोयफ्रेन्डको फोन आयो।
यस्तो र आएन यता त्यता भन्नुहुन्छ नि त, होइन क्या, यस्तो र आएन यता त्यता भन्नुहुन्छ नि त। हो त्यस्तो त्यस्तो कुरामा रिसाएर त्यस्तो शब्द बोल्नु त एकदम त्यो लास्टै हो।
अनि एक बित्ता र तिन बित्ता अरे के भनेको मिलनजी?
त्यो त मैले बुझेन।
मैले बुझाएको त गधा छोरो यार। त एक बित्ते त तिन
होइन त्यो अघि होइन अघि त्यो बाजिरहेको थिएँ, अनि बाजिरहेको के भएर सर सट्ट छिरेको तँ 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 साला एक भित्ते, तँ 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 साला तिन भित्ते भन्दै बाजिरहेको थियो, के भने
त्यो डल्ली भने होला के, मैले त्यही बुझेँ के अरे, अरू त थाहा छैन।
के बित्ता के अरे?
सानो भने होला के।
होइन, पक्का पनि रफ कुरा हो, डबल मिनिङ हो, रफ कुरा हो पक्का पनि।
ए
सबै थाहा छ रविनजीलाई।
ए बेते हो कि बिते? होइन, बेते भनेको यदि बेते हो भने चाहिँ बच्चा बच्ची पाएको मान्छेलाई बेते भन्छ के।
त्यो त डाइरेक्ट उनीहरूले भनिरहेको थियो नि, त्यो तिनवटा कि नानी, त्यो एउटी कि नानी भन्दै थिए।
हो त्यो भन्न खोजे।
तर यो होइन त्यो त अलरेडी होइन, त्यो त अलरेडी भन्दै हो, तर भित्ता भनेको चाहिँ के हो भन्ने कुरा क्या, त्यो साला तिन भित्ते, तँ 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 साला एक भित्ते भन्दै बाजिरहेको थियो।
यदि बेते र बितेमा फरक छ। होइन, भिते होइन होला, बेते होला। बेते हो भनेको चाहिँ बच्चा पाएर थन्केको आइमाईलाई भन्छ कि।
बेथे, बेथे लाइक लाइक
त्यस्तो हुन्छ। म पनि एक बिते भएँ, बेते भएँ, एउटा छोरा छ नि त।
साना साना हेर्नु न, साना साना कारणले कत्रो भएको आमामा।
त्यति सानो कुरा यति शब्दले नि त कस्तो लफडा भयो यहाँ। त्यही भएर एकदम ध्यान दिएर
त्यही भने हो, त्यही भएर कि त
मैले पनि हाबरलाई गरेको जिस्काएर भनेर गएको तेरामा स्क्राएर उठे जा पोखरा आएर यहाँ हाम्रो घरमा भैँसी हेर्न आ भन्छु। बिचरा चुप्प होला बसेर सहन्छ, कहिले पनि त्यस्तो फोहोर शब्द बोल्दिनँ कि। त ठिक छ नि त, हो त्यतिकोसम्म ठिकै हो के। कहिले काहीँ गेम च्यालेन्ज गर्नको लागि उतापट्टि स्कोर पेल्छ कि भनेर हामीले यहाँ जिस्काउँछौँ, त्यो छुट्टै कुरा हो।
एक दुई शब्द राख्दैमै त्यस्तो खोइ त, अनि लाइक शब्दको प्रश्नको उत्तरै फर्काएको छैन त।
तर अनि हामीले त्यो भनेपछि अनि बल्ल न उतापट्टिको मान्छेले गिफ्टिङ गर्छ र सपोर्ट हुन्छ, ऊ गेम च्यालेन्ज हुन्छ नि त। कहिले काहीँ जिस्काएर भन्ने छुट्टै कुरा हो, उसले त सिधै त्यस्तो शब्द बोल्न हुन्न नि त यार।
छ्या, त्यो नर्मल कुरा हो कि वास्तवमा, तर कस्तो गयो। छ्या।
थाहा मतलब सोनिका यार, तिमी उच्च अदालतको न्यायाधीश बन यार। आशिका पनि तिमी भन्छौ
भन्दिनँ म त।
म भए भन्दिनँ।
तपाईँ पो गर्नु भइरहेको छ अघि नै अहिले।
होइन मेरो भनाइ चाहिँ के भने त्यहाँ दुईजनाकै 50-50 गल्ती थियो अरे अगाडि, फर इक्जाम्पल है, भटिनीले पनि नभन्ने शब्द भनेको भन्यो अरे म्यामलाई होइन, तर त्यो मैले उयो गरेर गएर जाँदाखेरि चाहिँ त्यो म्यामले चाहिँ गएर त्यसरी मुखै चाहिँ छाड्न चाहिँ हुँदैन भन्ने मेरो भनाइ थियो क्या, किनकि मुख पनि फेरि त्यो किनकि दुईजना परेको कुरो भनेको दुईजनाकै बार्गेनिङमा मात्रै रहने हो क्या, त्यो नानी कन्भर्टेसन लाइक you know like तँ यस्तो तँ उस्तो तँ यो तँ यो, मान्छेलाई दोष दिन मिल्दैन क्या त्यसरी।
हो हो होइन, भोटिले
त्यही ठाउँमा
होइन, भोटिले पनि अब भोटले पनि भन्नु
यही ठाउँमा अरूलाई त्यही शब्द प्रयोग हुनुभयो अर्कै काण्ड हुन्थ्यो यार, ल खत्रै काण्ड हुन्थ्यो, किनकि त्यो
रविनजी,
हेर्नु, सिधा कुरा भन्नुपर्दा अब यो हाब्रे र यो आइरिस र विपनाको पनि यस्तै भएर छुटेका हुन्, यस्तै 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 शब्द कन्ट्रोल छुटेका हुन् कि।
त धेरै
त्यही भएर यस्तो बोल्न हुन्न कि लास्टमा चाहिने त गेम खेल्ने होस्ट हो नि त, हामी सानो होस्टलाई पनि माया गर्नुपर्छ।
त्यही भएर
अब हामी यस्तो भ्युवर लिनु बस्ने मान्छे कति ठुल्ठुलासँग खेल्छन्, हामी त सबैसँग माया गरेर पुरा खेलिरहेको हुन्छ होइन।
रविनजी,
अब भोटिले पनि अलिकति सुरु सुरुमा अलिकति हेपेरै अलिकति भने जस्तो गर्थ्यो, यस स्क्रिनमा आउने जस्तोलाई को चिन्दैन भने जस्तो भन्थे। तर अब त्यो भन्नु भन्दैमा मुख छाड्न चाहिँ मिल्दैन भन्छु म त। के रे सोनिका?
भूपेन्द्रजीलाई लिनु न यहाँ, भूपेन्द्रजी जोइन भन्नुहोस् न, म तल बस्छु।
ल ड्युटीमा छु त, झर नि त।
म झर्छु, तपाईँ बस्नु। म।